नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। नेताहरूले निष्ठा र आदर्शको राजनीति नगरेकै कारण राजनीतिप्रति जनतामा नैराश्यता छाएको नेपाली काङ्ग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइरालाको भनाई। सत्तामा पुगेर कमाउनै पर्छ भन्ने ध्याउन्नका कारण समस्या भएको उहाँको भनाई। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराका छोरा राहुल महरा पक्राउ। सीआईबीको टोलीले काठमाडौँबाट पक्राउ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका चिकित्सक, शिक्षक तथा कर्मचारी आन्दोलित। प्रतिष्ठानका उपकुलपति कार्यालय अगाडि धरना। मोरङ बेलबारी नगरपालिकाको सिर्जना सामुदायिक वनका निवर्तमान अध्यक्ष अनियमितता प्रकरणमा अदालतबाट धरौटीमा छुटे। 5 लाख धरौटी बुझाउन अदालतको आदेश। धनकुटामा उद्योग दर्ता हुने क्रम केही घट्यो। गत आर्थिक वर्ष जिल्लामा 321 उद्योग दर्ता। झापाको शिवशताक्षी नगरपालिका वडा नम्बर 10 स्थित कन्काई सिँचाइ आयोजनाको नहरमा डुबेर एकजनाको मृत्यु। मृत्यु हुनेमा सोही ठाउँका विष्णुप्रसाद चिमरिया। र चोरी मुद्दामा फरार रहेका प्रतिवादी झापा कन्काई नगरपालिकाका अन्जर आलम पक्राउ।
के तपाईलाई कसैले फोन गरी OTP, PIN, password, card number, account number माग्ने तथा चिट्ठा परेको भनी प्रलोभनमा पार्न खोजेको त छैन? याद गर्नुस्, तपाईलाई कसैले ठगी गरी तपाईको रकम अर्थात् सम्पत्ति हात पार्न खोज्दैछ। अपरिचित व्यक्तिले भनेकै भरमा विश्वास नगर्नुहोस्। शङ्का लागेमा सम्बन्धित बैंक अथवा नजिकको प्रहरी कार्यालयमा तुरुन्त सम्पर्क गर्नुहोस्। जिन्दगीभरको कमाई पश्चाताप होला है, एकैछिनमा गुमाई। के तपाईले आफ्नो सामाजिक सञ्जाल वा पासवर्ड कसैलाई सेयर गर्नुभएको त छैन? गोप्य भिडियो वा फोटो साटासाट त गर्नुभएको छैन? अहिलेको सुमधुर सम्बन्ध कतिखेर बिग्रिन्छ भन्न सकिन्न। तपाईको त्यही भिडियो वा फोटो जीवन बर्बादीको कारण बन्न सक्छ। याद गर्नुहोस्, विश्वास साह्रै महँगो चिज हो। सस्तोमा कारोबार नगर्नुहोस्। के तपाईको छोराछोरीले एकान्त मन पराउँछन्, बोल्दा झर्किएर बोल्छन्, खाना मन पराउँदैनन्, मान्छे हेर्दै फोहोरी देखिन्छन् वा अन्य कुनै अस्वाभाविक गतिविधि देखाइरहेका छन्? याद गर्नुहोस्, ऊ लागु औषधको कुलतमा फसेको हुन सक्छ। नजिकको प्रहरी कार्यालय वा लागु औषध उपचार केन्द्रमा सम्पर्क गर्नुहोस्। उसलाई घृणा होइन, तपाईको साथ र माया चाहिन्छ।
Admission open for grade 11 in Management, Commerce, Computer Science and Hotel Management. Scholarship for entrance toppers. First, 60% off. Second, 50% off. Third, 40% off. A plus grade in SEE, 50% off. A grade in SEE, 30% off from total amount. Sunakhari Academy Plus 2. Our features 34 years of excellence, qualified and experienced teaching faculties, affordable fee structure, scholarship scheme for deserving students, counseling and individual attention, well-equipped library and spacious classrooms, teaching learning environment with inspiration, various indoor and outdoor games like karate, badminton, basketball, table tennis, dance and many more. Hostel facility, transportation facility. Sunakhari Academy Plus 2, Dharan 2 Bus, Chatara Line. Contact 02553 6666, 9860 705507, 9817356397. A tested institution with its achievement in national and international competitions.
अब समाचार विस्तारमा। नेताहरूले निष्ठा र आदर्शको राजनीति नगरेकै कारण राजनीतिप्रति जनतामा नैराश्यता छाएको नेपाली कांग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले बताउनु भएको छ। कांग्रेसका पूर्व केन्द्रीय सदस्य हरिप्रसाद न्यौपानेको 13औं पुण्यतिथिका अवसरमा नेपाली कांग्रेस मोरङले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उहाँले यस्तो बताउनुभयो। उहाँले नेताहरू व्यक्तिगत स्वार्थ र सत्ता केन्द्रित हुँदा जनतामा निराश छाएको बताउनुभयो। उहाँले सत्तामा पुगेपछि जसरी पनि कमाउनुपर्छ भन्ने मानसिकता बढ्दै जाँदा समस्या आएको उल्लेख गर्नुभयो। नेपालका सबै पार्टीका नेताहरूले पार्टीको सिद्धान्त र आदर्शभन्दा तल झरेर राजनीति गरिरहेको उहाँको तर्क थियो। मोरङ कांग्रेसका कार्यवाहक सभापति भक्तिनाथ माझीको सभापतित्वमा कार्यक्रम सम्पन्न भएको हो। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्ण बहादुर महराका छोरा राहुल महरा काठमाडौँबाट पक्राउ परेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पूर्व सभामुख महराका छोरा राहुललाई बुधबार दिउँसो पक्राउ गरेको हो। प्रहरी प्रवक्ता डीआईजी कुबेर कडायतले राहुललाई अनुसन्धानका लागि पक्राउ गरिएको बताउनुभयो। महरा र उनका छोरा राहुलको नाम 9 किलो सुन तस्करी प्रकरणमा जोडिएको थियो। 2079 पुस 10 गते फ्लाइ दुबईको उडानबाट आएका चिनिया नागरिकले ल्याएको विद्युतीय चुरोट भेपभित्र सुन लुकाएर ल्याएको अवस्थामा भेटिएको थियो। दुईवटा सुटकेसमा 73वटा प्याकभित्र 730वटा भेप ल्याएको अवस्थामा पक्राउ गरिएको थियो। तस्करले भेपभित्र लुकाएर ल्याएको 9 किलो 11.524 ग्राम सुन भन्सारको गोदामबाटै चोरेर बिक्री गरिएको थियो। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका चिकित्सक, शिक्षक तथा कर्मचारी आन्दोलित भएका छन्। प्रतिष्ठानका उपकुलपतिको कार्यालय अगाडि दैनिक 1 घण्टा धरना दिएका छन्। प्रतिष्ठान अन्तर्गतको शिक्षक कल्याण समाजले यसअघि दिएको समय सीमा आफ्ना मागहरूमा प्रतिष्ठान गम्भीर नबनेकाले आन्दोलन गर्नु परेको जनाएको छ। मंगलबार प्रतिष्ठानका शिक्षक कल्याण समाजले विज्ञप्ति जारी गरी आन्दोलनको कार्यक्रम घोषणा गरेको थियो। चिकित्सक तथा कर्मचारीहरूले बुधबार शिक्षण, परीक्षा लगायतका कार्यक्रम बहिष्कार गरी धरना सुरु गरेका छन्। समाजले शिक्षक कल्याण समाजका अध्यक्ष डाक्टर सरोज अहमदले प्रत्येक 3 महिनामा बढुवा विज्ञापन 6 वर्षसम्म नखुलेको बताउनुभयो। उहाँले अहिले प्रोफेसर हुनुपर्ने मान्छे एडिसनल प्रोफेसर मात्र भएको बताउनुभयो। चिकित्सक वृत्ति विकास रोकिँदा जनशक्ति उत्पादन र प्रतिष्ठानको आर्थिक उपार्जनमा समेत बाधा भइरहेको उहाँको भनाइ छ। लोकसेवा आयोगको हस्तक्षेपको कारण प्रतिष्ठानका पदाधिकारी नै रहेको शिक्षक कल्याण समाजले जनाएको छ। यस विषयमा प्रतिष्ठानकी प्रवक्ता डाक्टर अन्जु प्रधानले आन्दोलनका विषयमा भोलि बिहिबार मात्र जानकारी दिने बताउनुभयो। मोरङ बेलबारी नगरपालिका 11 स्थित सिर्जना सामुदायिक वनका निवर्तमान अध्यक्ष अनियमितता प्रकरणमा अदालतबाट धरौटीमा छुटेका छन्। नेपाली कांग्रेसका बेलबारी नगर सभापति समेत रहनुभएका अध्यक्ष छत्र लिम्बू धरौटीमा छुट्नुभएको हो। उहाँमाथि 18,01,735 रुपैयाँ अनियमितता गरेको पुष्टि भएको थियो। मोरङ जिल्ला अदालतका न्यायाधीश ध्रुवराज कार्कीको इजलासले बुधबार 5 लाख रुपैयाँ धरौटीमा छाड्न आदेश दिनुभएको हो। बेलबारी नगरपालिका 10 घर भएका लिम्बू 4 वर्ष अध्यक्ष हुँदा 888.65 क्युबिक फिट काठ अनियमितता गरेको सब डिभिजन वन कार्यालय बेलबारीले अनुसन्धानबाट पुष्टि गरेको थियो। वन कार्यालयले अदालतमा साउन 21 गते अभियोग दर्ता गरेको डिभिजन वनका अधिकृत दिपेश कुमार मिश्रले बताउनुभयो। उहाँका अनुसार अभियोग पत्रमा साल र अन्य प्रजातिका काठ अनियमितता गरेको भनी अभियोग दर्ता गरेका थियौँ। वन ऐन 2076 को दफा 49 द बमोजिमको कार्य कसुर गरेकाले लिम्बू विरुद्ध ऐनको दफा 50 को उपदफा 13 बमोजिम वन समितिमा रही हिनामिना गरेको ठहर गरेको छ। 18,01,735 बिगो असुल गरी 6 महिनासम्म कैद वा 10,000 रुपियाँसम्म जरिवाना वा दुवै सजायको माग दाबी लिएर अभियोग दर्ता गरिएको थियो।
धनकुटामा उद्योग दर्ता हुने क्रम केही घटेको छ। गत आर्थिक वर्षमा जिल्लामा 321 उद्योग दर्ता भएको घरेलु तथा साना उद्योग कार्यालयले जनाएको छ। धनकुटामा आर्थिक वर्ष 2078-79 मा 516 उद्योग दर्ता भएका थिए। धनकुटामा आर्थिक वर्ष 2075-76 मा 537, आर्थिक वर्ष 2076-77 मा 397 र आर्थिक वर्ष 2077-78 मा 336 उद्योग दर्ता भएका थिए। गत आर्थिक वर्षमा दर्ता हुने उद्योगमा कृषि तथा वन पैदावारमा आधारित 201, पर्यटन 55, सेवामूलक 51 र उत्पादनमूलक 14 रहेका छन्। उद्योग दर्ताबाट 1204 जनामा रोजगारी सिर्जना भएको घरेलु तथा साना उद्योग कार्यालय धनकुटाका सूचना अधिकारी विकास कार्कीले जानकारी दिनुभयो। यस्तै धनकुटामा गत आर्थिक वर्षमा वाणिज्यतर्फ 70वटा फर्म दर्ता भएका छन्। उद्योगतर्फ 29 र वाणिज्यतर्फ 9वटा खारेज भएका छन्। उद्योग र वाणिज्य दर्ताबाट गत आर्थिक वर्षमा घरेलु तथा साना उद्योग कार्यालयले 27,12,977 राजस्व सङ्कलन गरेको जनाएको छ। झापाको शिवशताक्षी नगरपालिका वडा नम्बर 10 स्थित कन्काई सिँचाइ आयोजनाको नहरमा डुबेर एकजनाको ज्यान गएको छ। झापा शिवशताक्षी 10 का 38 वर्षीय विष्णुप्रसाद चिमरियाको ज्यान गएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। मंगलबार राति 9:15 बजेतिर चिमरिया र सोही ठाउँका 40 वर्षीय अर्जुन मगर मादक पदार्थ सेवन गरी नहरको डिलमा बसेको अनुसन्धानको क्रममा देखिएको छ। उक्त नहरको डिलबाटै खसेर उनको ज्यान गएको उनका साथी अर्जुनले प्रहरीलाई जानकारी दिएका थिए। बुधबार बिहान 7:15 बजेतिर इलाका प्रहरी कार्यालय जिलजिलेको प्रहरी टोली र स्थानीयले 7 किलोमिटर मुनि नहरभित्रै फेला पारेको जिल्ला प्रहरीले जनाएको छ। एनसेलका प्रमुख कार्यकारी अधिकृत CEO तथा प्रबन्ध निर्देशक जाब्बोर कायुमोभले काठमाडौँ युथ कन्क्लेभमा युवाहरूले सपना देख्नुपर्ने बताउनु भएको छ। उहाँले युवाहरूलाई प्रेरणा र प्रोत्साहन गर्नुभएको थियो। काठमाडौँ स्थित नेपाल प्रज्ञा प्रतिष्ठानमा आयोजित कन्क्लेभमा प्रबन्ध निर्देशक कायुमोभले युवाहरूले देशको नेतृत्व गर्नुपर्ने बताउनुभयो। कार्यक्रमका लागि विभिन्न शैक्षिक पृष्ठभूमि, समुदाय र भौगोलिक स्थानका करिब 5000 युवाहरू सहभागी रहेका थिए। यसपटक Inspiring Youth Leading the Nation रहेको थियो। 16 देखि 25 वर्ष उमेर समूहका युवाहरूको भेलामा जाबोरले आफ्नो प्रस्तुति राख्दै युवाहरूलाई थप सिक्ने भोक र लगनशीलताका साथ लक्ष्यमा अघि बढ्न प्रेरित गर्नुभयो। कार्यक्रममा प्रख्यात नेत्ररोग विशेषज्ञ डाक्टर सन्दुक रुइत, चर्चित master chef Santosh Shah, trail runner Mira Rai, ई सेवाका CEO Jagdish Khadka, cricketer Paras Khadka र रूपेश्वर गौरादास लगायतले सम्बोधन गर्नुभएको थियो। चोरी मुद्दामा फरार रहेका प्रतिवादी झापा कन्काई नगरपालिका 5 का 21 वर्षीय अन्जर आलामलाई प्रहरीले पक्राउ गरेको छ। झापा जिल्ला अदालतले गत वैशाख 25 गते चोरी मुद्दामा 6 महिना कैद र 5000 रुपियाँ जरिवाना गरेको थियो। जिल्ला प्रहरी कार्यालय झापाको फैसला कार्यान्वयनका लागि खटिएको प्रहरी टोलीले सोमबार पक्राउ गरेको हो। पक्राउ परेका उनलाई मंगलबार प्रहरीले जिल्ला अदालतमा उपस्थित गराई झापा कारागार चलान गरिएको छ। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। नेताहरूले निष्ठा र आदर्शको राजनीति नगरेकै कारण राजनीतिप्रति जनतामा नैराश्यता छाएको नेपाली काङ्ग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइरालाको भनाई। सत्तामा पुगेर कमाउनै पर्छ भन्ने ध्याउन्नका कारण समस्या भएको उहाँको भनाई। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराका छोरा राहुल महरा पक्राउ, सीआईबीको टोलीले काठमाडौँबाट पक्राउ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका चिकित्सक, शिक्षक तथा कर्मचारी आन्दोलित, प्रतिष्ठानका उपकुलपति कार्यालय अगाडि धरना। मोरङ बेलबारी नगरपालिकाको सिर्जना सामुदायिक वनका निवर्तमान अध्यक्ष अनियमितता प्रकरणमा अदालतबाट धरौटीमा छुटे, 5 लाख धरौटी बुझाउन अदालतको आदेश।
धनकुटामा उद्योग दर्ता हुने क्रम केही घट्यो। गत आर्थिक वर्ष जिल्लामा 321 उद्योग दर्ता। झापाको शिवशताक्षी नगरपालिका वडा नम्बर 10 स्थित कन्काई सिँचाइ आयोजनाको नहरमा डुबेर एकजनाको मृत्यु। मृत्यु हुनेमा सोही ठाउँका विष्णुप्रसाद चिमरिया। र चोरी मुद्दामा फरार रहेका प्रतिवादी झापा कन्काई नगरपालिकाका अन्जर आलम पक्राउ। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।